सर्वत्र पोखिएको थियो। डगरमा बज्न थालेका एक दुई साइकलका घण्टीले व्यस्तताको पहिलो डाक दिएको थियो। मुर्गा र हाँसहरूको पनि आफ्नो अस्तित्वको प्रमाण पेश गर्ने कसरत चलिरहेको थियो। बिउजिएका गाईभैँसी पनि आआफ्नो अस्तित्वका शङ्खघोष निनादित गरिरहेका थिए बाँ गर्दै। अस्तित्वका यी अनेक रिमोटहरू दबाएपछि सिमरिकका आँखा टिभीको स्क्रिनझैँ झ्वाट्ट खुले। उठेर चापाकलतिर पुगी र उलुक्क छादी। रमको स्वाद सर्वत्र फिँजियो। चापाकलको ह्यान्डिल ठेलेर मुखमा पानी छ्यापी र ठाकुरको घरबाट केही नभनी निस्की। डगरमा निक्लिएपछि झल्यास्स भई। सपनामा दिदीलाई आज पनि उसले पछ्याएकी थिई, झन्नै बिर्सेकी। डगरले सम्झायो। डगरदेखि नै दिदी पछ्याउँदै पछ्याउँदै ऊ पनि दौडिएकी थिई। भर्खर बिहानी पख देखेकी थिई सपना। दौडिँदै त्यहाँ बस अघिल्तिर पुगी। आकाश मास्तिर उडेको गिद्ध उसै गरी। दिदी उसै गरी हराइन्। बसको ढोकासम्म बडो कष्टकर पाइला चाली। यसपटक बसको ढोका उघार्न साथ ऊ बिउजिइन। ढोका उघ्रिएपछि ऊ बसमा भएको कोट्किला उक्ली। बस चकमन्न थियो। सिटहरू सबै खाली खाली देखिन्थे। ढोका आफै बन्द भएको थियो। झ्यालबाट बाहिर हेरी चकमन्न थियो। एकपटक बसभित्रै चिच्याई, दिदी भनेर। न जवाफ आयो न कुनै आवाज। केही नदेखेपछि फर्कन लागि। फर्कन लाग्दै गर्दा अन्तिम सिटबाट कोही खोके जस्तो आवाज आयो। फनक्क त्यतातिर फर्की बसको सिटमा समातेर उठ्न खोजिरहेको एउटा हात देखी अनि फिँजिएको झाँक्रोको अलिकति भाग देखी। दिदी थिइन्? खुट्याउन पाइन। सायद आजको सपनामा भाग लागेको दृश्य यति थियो। त्यही सपनाको रमरम बोकेर रामनन्द चोकतिर बढी। रामनन्द चोक नपुग्दै उज्यालोले आफ्नो साम्राज्य बलियोसँग खडा गरिसकेको थियो। चिया दोकानहरूमा पत्रिका फिँज्याउँदै देशको राजनीतिलाई गिज्याउनेहरूको जमघाट भइसकेको थियो। घर जाँदै गर्दा ऊ बाउले दिने लोहोरे जस्तै प्राय थाप्ने सिलौटो आफैभित्र तयार गरिरहेकी थिई। यद्यपि मगजमा रातभर कहाँ थिइस् भन्ने सामान्य प्रश्नको जवाफ अझैसम्म बनेको थिएन। बाटोमा हिँड्दै गर्दा उसका पैताला र टाउको ढुङ्गो झुन्डिएझैँ भारी भएका थिए। कल्पनामा के टिपेर ल्याएकी थिई कुन्नि। प्याट्ट फुट्यो र मनभरि अमिलो छर्कियो। त्यो अमिलो घाँटी घाँटीसम्म छचल्किरहेको रमसित मिसिएर एउटा तितो र टर्रो गन्ध बन्यो, जसले ऊ दिगमिगाइरही। एक मनले लाग्यो नजाउँ। फेरि सोची, घर नगएर कहाँ जाउँ, मेरो लागि कहाँ छ त्यस्तो ठाउँ। 10-15 मिनेट झगडा त हो, अलिकति चर्किएर आफै छोडथाम भइहाल्छ। फाटक खोल्दै गर्दा शङ्कर आँपको रुखको फेदमा कोदालोले खोस्रिरहेको थिए। सिमरिकलाई देखेर एक पटक पुलुक्क हेरे, तर उनका आँखाबाट क्रोधको बाफ उडेको थिएन। बाफ बरु उडेको देखियो असोराको चौकीमा बसिरहेको रघुनाथको हातमा भएको चियाको गिलासबाट। रमिलाले रसोईको ढोकाबाटै पुलुक्क सिमरिकलाई चियाइन्। ती आँखामा पनि त सम्भावित कलह र आतंकको सूचना थिएन।
बरु झगडा टरेको निर्धक्कता र करुणाको मसिनो कुलेसो भएको थियो। घर बिहान केही गडबडी लिएर बिउजिएको छ। ऊ बिना अनुमति सिङ्गो रात बाहिर बिताएर आएकी थिई। तर बाउको आँखामा न क्रोध छ, न घृणा, न प्रश्न। यो परिस्थितिलाई उसले सहजै पचाउन सकिन। सबथोक प्रकृति विपरीत लागिरहेथ्यो। अनिष्ट हुनुपर्ने बेलामा अनिष्ट भएन भने परिस्थितिले महाअनिष्ट निम्त्याएको हुन सक्छ। मनमा चिसो स्याँट पस्यो। सरासर शंकर भएतिर गई। दक्षिणतिर मोतीको शरीर सास नफेरी लम्पसार परेको थियो। बाउले त्यसलाई गाड्न खाल्टो खनिरहेका रहेछन्। मोतीको मृत शरीर देखेर उसले आफैलाई नरुनबाट बचाउन सकिन। बुढो कुकुरको लास गाडेर बाउले एउटा इतिहास खाल्टोमा तह लगाउँदैछन्। स्मृतिहरू कहाँ तह लगाओस् ऊ? दिदी, मोती अनि उसको छुट्टै एउटा संसार थियो। मगजका भित्ताभरि खोपिएको सम्झना कुन खाल्टोमा पुरोस् अब ऊ? कहाँ खोजोस् घर छोडेर निस्कँदाको एउटा आत्मीय बिदाई र घर पस्दाको ब्याग पर्खाइ लिएर बस्ने आँखाहरू। कोठाभित्र छिरी र घोप्टो परेर खाटमा पल्टी अनि फर्किएर भित्तामा आडेस लागेको आफ्नो साइकलतिर हेरी र आर्द्र भएर एक चोटि सासैले दिदी भनी। अवसादको तातो राफले आँखामा आँसु हिउँझैँ पग्लिए। आमाले तातोतातो बाफ उडाउँदै गरेको चिया ल्याएर राखिदिइन्। उसले हात लगाइन। खाना पाकिसकेपछि रसोईमा बोलाइन्। उसले आफूलाई भोक नभएको बताई। दिउँसोको खाजा लिएर रमिला सिमरिकाको कोठामा आइन्। उसले त्यो पनि खाइन। दिउँसोको चिया पनि उसले फिर्ता गरी। रातको खाना, त्यो पनि उसले खान मानिन। त्यो दिन बाउले सोधेनन्, रातभर ऊ कहाँ हराएकी थिई। नजिकै आएर मुख सुँघेनन्, के खाएर आएकी थिई। यतिका समयसम्मको एक पलको पनि हिसाब खोजेनन्। त्यो दिन गालामा उसको एक थप्पड पनि परेन। उसको कपाल पनि एक पटक पनि लुछिएन। एक शब्द अपशब्द उसले सुन्नु परेन। एक शब्द अपशब्द उसले बोल्नु परेन। घर आउनुअघि जुन विकराल झगडा र कलहको समग्र चित्र सिमरिकाको मस्तिष्कमा बनेको थियो, त्यो चित्र सजीव बनेन। आज क्षुद्र बोलेर कम्तीमा आफ्नो मुख तितिएन। अमिला वचन सुनेर मन कुँडिएन। बादल सर्यो, झरी टर्‍यो, तर यसका लागि उसले ठूलै मूल्य चुकाउनुपर्‍यो। दिदीको सबैभन्दा प्रिय मोती आजबाट यो धरतीमा कहीँ देखिने छैन।